बिहान अलिअलि दिएको थियो, सँगै भयो।
अब सोल्टीले बोकी फुलमा नाचेर हैरान गरिसक्यो यहाँ। चल्ला नमस्ते, welcome back to my new vlog. Is GB vlog and good morning. Sikles बजार आम्बो हिजो बवाले रमाइलो भयो होइन।
गाउँ हो के को बजार?
ए सिक्लेस भ्याली। ल गाइस, हामी चाहिँ टक्क उठ्न चाहिँ 7 बजी उठेकै हो। ए म चाहिँ 7 बजी उठेको थिएँ, 7:20तिर भएको थियो उठ्दाखेरि।
त्यो झाडो भयो। झाडो भयो।
अहिले टाइमको कुरा गर्नु पर्दाखेरि चाहिँ 8 बजेर 52, ए 7 बजेर 52 मिनट गएको छ। सो बाहिरको सोल्टी चाहिँ बिहान बिहान सोल्टीले चाहिँ यो भनेर यो हान्दैछ।
फ्रेन्ड्स हुन्छ।
यो भने चाहिँ हाम्रो प्योर यहाँको आमासम्मले दिएको गिफ्ट। सोल्टीले बिहान बिहान एक मुख हान्दैछ यो भनेर होइन। कस्तो भयो फिल?
कहाँ हेर्नु मात्रै छैन त।
यो चाहिँ केटाहरूले पोखरा लान्छ होला। यो भनेको चाहिँ लोकल तिन पानी। सोल्टीले बिहान बिहान तिन पानी हालेर फ्रेस भइसक्यो। त्यो बाहिरको वेदरकै कुरा गर्नु पर्दाखेरि चाहिँ आम्बो लुक एट the view है गाइस। ल बबाले छ भ्यू है। अनि चाहिँ यता चाहिँ दिदी भेना, भेना गुड मर्निङ। ल गुड मर्निङ। आमा यता त दामी रहेछ त है ठाउँ। भेना नि आइकन हानिदिइसक्यो। ल बुढो भयो यो चाहिँ।
गेम त हान्नुपर्ने रहेछ, त्यति नर्मल मात्रै नहान्नुपर्ने रहेछ।
होइन यो हानेर एकदम राम्रो देखायो नि भेना।
तर अनि यो त अनि बाहिरको त अनि यस्तो गर्छ नि।
के भयो? ए अलि अलिअलि केही नि हुन्न। अलिअलि खुवाइदिनु त भेना, केही नि हुन्न, यो धेरै स्ट्रङै हुन्छ।
यहाँ हाल्नुपर्छ नि त यसरी अनि सेफ्टीमा। पेन्ट चाहिँ हाल्यो होइन।
सो अब चाहिँ हामी अहिले वेदर चाहिँ अलिकति खुल्दैछ बिस्तारै होइन। अनि अलि माथि चाहिँ अब हिमाल सिमाल हेर्न जान्छौँ। सो अब यही हो, हामी यहाँ सुत्यो। मैले प्यान्ट चाहिँ ल्याएन रहेछ, त्यो दाइको मागेर लगाएको। मेरो प्यान्ट सुकेन होला है। हो ल अब केटाहरू चाहिँ यता के छ कन्डिसन हेर्न जानु पऱ्यो। हाम्रो जुत्ताहरू यहीँ छ। केटाहरू हेर्न जाने सोल्टी, केटाहरू हेर्न जाने। यो चाहिँ के राखिदिएको हो यो खासमा चाहिँ?
पाइप त्यहीँ भित्र होला है।
पाइट यहाँ सुकाएको थिएँ मैले। ए यहाँ हिजोको पाइट यहाँ चाहिँ कहाँ सुक्छ हौ यो पाइट त सुक्दैन होला। यस्तो हालत छ हौ। ल त सुकाइदिएँ। यहाँ हल्का घाम चाहिँ घाम लाग्दैछ। पाइट त हिजोको, हिजो त बिजोगी हान्यो भने त आधी बाटो आउँदा त छ्या नजाम भएको थियो, तर यहाँ आएपछि चाहिँ एकदम रमाइलो भयो नि सोल्टी। यहाँ आएपछि त फेरि है बिर्सियो होइन त सबै।
बिर्स्यो चिल।
ल हाम्रो केटाहरू हेरौँ भनेको, अब केटाहरू चाहिँ अहिले भित्र नजाऊँ अहिले। केटाहरू अहिले अलिकति फ्रेस कन्डिसनमा छैन। सो हामी बसेको होटल चाहिँ यही हो होइन। माथि रिसोर्ट हो। ए घरहरू ल यहाँ त बबाले छ। अनि एकछिनपछि देखाउने बाँकी छौँ ल है त। ल हामी चाहिँ एकछिनपछि खाजासाजा खाएर हजुर छतमा जाने। छतमा कहाँबाट जाने? ल छतमा गएर एकछिन थोरै भ्यू देखाइदिउँ त है। छत चाहिँ कहाँबाट जाने रहेछ? रुम चाहिँ धेरै रहेछ अरे, एकदम राम्रो दामी लाग्यो रुम यार। छत चाहिँ कहाँबाट जाने हो? ओ सेट, भुल भई जाने त्यो त होइन यार। छत जाने कहाँ सोल्टी? छत जाने कताबाट हो त? छत जाने कताबाट? ए यताबाट रहेछ क्या। एकछिन छतमा गएर सानो भ्यू देखाइदिउँ। ए बिरालो नानी चाहिँ एकदम सोझो रहेछ हिजो मसँग आएर बस्यो एकछिन। यसो एकछिन छतबाट गइदिउँ है त। आम्बो सिक्लेस बजार, आम्बो चिया कफी लिँदै हुनुहुन्छ। गुड मर्निङ दाई, गुड मर्निङ। सिक्लेस है। ल यहाँबाट चाहिँ सानो भ्यू। ओ बोडी सोडी रहेछ ठ्याक्कै हाम्रो गाउँमा जे फल्छ त्यही है। ल गाइस सिक्लेस भ्याली है। भेना कस्तो लाग्यो?
माथि अलि ड्रोन उडाउनु पर्यो नि यहाँ।
ड्रोन एकछिनपछि ड्रोन सर्ट हान्छ हामी।
मैले एउटा अलिकति यसो उडाएको थिएँ, टाइमै उड्दो रहेछ नि।
टाइम भन्नाले
सुरुको त एकछिन ब्याट्री सकिदिएको, हेर्दै नहेरिकन उडाइरहेको छु।
ए त्यो अहिले चार्ज गर्नुभयो अहिले?
अहिले चार्ज गर्दैछु।
ए अब एकछिनपछि चार्ज गरिसकेपछि अब सबै उतिहरू चार्ज गर्छौँ अनि चिया कफी खान्छौँ।
एउटा बिचको फुल छ, साइड साइडको चाहिँ अलि
त्यसपछि हामी चाहिँ अलिकति पानी परेन त्यही गुड हो कि भेना है।
यतिको त राम्रो हो नि मौसम।
यो टाइमिङमा यत्तिकै मौसम भनेर चाहिँ एकदम भेरी भेरी गुड हो।
अब अलिकति माथि मात्रै अलिकति हेर्छु
तर यसरी खाएर चाहिँ नफाल्दै हुन्थ्यो है, को गेस्टहरू हो है।
के
यसरी खाएर यहाँ नफाल्दै हुन्थ्यो, गेस्टहरू त होला नि, यसरी नफाल्दै चाहिँ हुन्थ्यो है।
फोहोर नभए हुन्छ।
सो अब चिया कफी खान्छौँ, त्यसपछि एउटा ड्रोन सर्ट जान्छ होला।
माथि पनि हेर्नु
अनि त्यसपछि के कस्तो हुन्छ अपडेट दिँदै जान्छ नि गाइस।
त्यो अगाडि देखाएको।
चिल छ चिल। यो के हो यो? सेती नदी हो के खोला होइन यो?
सानो।
डेन्जर छ त यार।
तर भ्यू नै बब्बाल देख्ने यार। उता नि गाउँ रहेछ है।
के खोला हो? ताङजिङ हो के अरे नाम?
ल।
ताङजिङ गाउँ।
तान्जिङ गाउँ अरे है। ल गाइस, एकछिनमा चिया कफी खाएर हामी बबाल भ्यू देखाउँछौँ है त। ल गाइस, अब चाहिँ हाम्रो चिया पानी रेडी भइसकेको छ। हाम्रो गाइजहरू चाहिँ यहाँ चिया पिउँदैछ है। म चाहिँ अलिकति ढिलो भयो नुहाइदिएको, त्यही भएर। सिक्लेसको मेलैमा हावा सरर। ओ गुड मर्निङ, गुड मर्निङ। कहाँ गयो हाम्रो सोल्टी?
भ्लगर आइहाल्यो।
गुड मर्निङ भन्दै देखाएन।
तिमी त ढिलो भएर चिया छुट्यो नि।
चिया छुट्यो अरे? मलाई चिया छैन?
ढिलो हुनुलाई त।
हो र? बिहानै उठेन हामी। ल, म चाहिँ एकछिन उतै गरेको थिएँ कि, भ्लग एडिट गरेको थिएँ कि, त्यही भएर। सो अब चाहिँ यहाँ चिया सिया खान्छौँ। अब अलिकति बादल लागेछ, के अरे कुहिरो लागेछ होइन। सो अब चाहिँ एकछिन चिया पानी खाएर हामी माथितिर अब लेक साइड अब माथितिर जान्छौँ। अलिकति चिसै रहेछ है, है अलिक जाडो हो क्या? हाँ? है सर चिसो भयो। खोइ त मलाई कुर्ची पनि छैन त यार, एउटा कुर्ची तानेर ल्याउनु पऱ्यो। हाँ? ए त्यहाँ छ, त्यहाँ बसेर एउटा मिठो चिया खाइदिउँ अनि चल्दिउँ। है चिया हाम्रो चाहिँ तातो तातो चिया। मलाई कसले कति चिया खान्छ नि केटाहरूले, अस्ति यहाँ सकाइसकेको छ।
कुन चाहिँ खुदी ठाउँ?
दिनु, दिनु।
राख्दै हुन्छ।
खाँदैन चिया? छिमिन, छिमिन, छिमिन भने पुग्यो भने।
छिमी, छिमी।
के भन्छ अरे यो कागती दिनु न है।
गुरुङ भाषा छ भन।
कागती।
कागती हाले।
गाह्रो छ मलाई गुरुङ भएर गुरुङ भाषा बोल्न नजानेपछि। सो अब लेमन टी हानेर हिजोको अलिअलि डान्सहरू होइन सम्झिँदै अब माथितिर चलिनुपर्छ हामी है।
अब हिजोको कुरा त अब यो अर्कैवाला परेको थियो र पो फुर्र भएको थियो त गुरुङ भाषा। अहिले अब
दह्रो दिएको थिएँ लेक्चर त, एकछिन त भाषण त।
माइलाको बिहे भइसक्यो।
बिहे भइसकेको थियो नि, अनि दुली मात्रै ल्याउन बाँकी क्या त्यहाँ।
माइलाको त बिहे भइसक्यो। आमा नि रेडी भइसक्यो।
आमा पार्टीले त हामीलाई माइला सोल्टीलाई दिएकै हो। अब आज छोरी हेर्न जाने होइन, हिजो कुरा अनुसार त।
अँ, जाने हो, कहाँ हो, कहाँ हो।
आमासम्म बिचरा बारीतिर गइसक्यो होला, कामसाम गर्नलाई बारीतिर गइसक्यो होला है। एउटा चाहिँ छ अरे यहाँ हाम्रो माइला सोल्टीलाई चाहिँ अब एउटा लाने भन्ने विचार छ। हिजोको कुरा अनुसार यहाँको आमासम्मले पनि दिएको एउटा चाहिँ अब के हुन्छ, अब हिजोको कुरा अब अलिअलि उतैकोमा भएर हो कि रियलै हुन्छ अब। तिमी त रेडी होइन?
म त रेडी होइन।
ए, यति भए सकिहाल्यो नि।
केटी रेडी हुनु पर्यो।
त्यति भए चाहिँ सकियो होइन? ब्रेकफास्टमा चाहिँ भन्दै त सोल्टी के अरे?
यो सिक्लेसको रोटी।
अनि गुरुङ रोटी एन्ड बोइल एग, अनि यो चाहिँ चट्ट लाएर चना, अनि ए केरा हो चाहिँ होइन, चनै हो, चना अनि आलु। दामी। ल, यति ब्रेकफास्ट खाएर चाहिँ हामी अब सिक्लेस डाँडा जान्छौँ। दामी छ? टेस्ट हान्ने त म नि। तर हेर्दा चाहिँ लुक्स हेर्दा चाहिँ बबाल छ क्या।
हेर न, कति बिहानदेखि कराएको रहेछ भोक लागेर। ओ केटा हो।
लैजाऊ है पोखरा। सबैले पोखरा लगेन भनेर रहेछ हौ।
बिरालो। रोटी फेरि यस्तो बबाल रहेछ क्या। हो?
त्यो अन्डाको त्यो भित्र भएको।
ए, धन्यवाद। एकदम मिठो छ है रोटी।
मेरो त पेट कस्तो खाली भयो हौ।
मान्छे त आउँदैछ अहिले पछि ल्याए। हाम्रो टोलीहरू आउँदै आएन क्या। ल, वेदर पनि मिठो चिसो छ होइन, शीतल हावा छ। अब यति खाएर चाहिँ अब चट्ट हामी केटाहरू फेरि जोस जाँगर झिकेर माथितिर जान्छौँ। गाइस, हामी चाहिँ ब्रेकफास्ट खाएर चट्ट लाएर माथि सिक्लेस डाँडा जाँदैछौँ है त। हाम्रो ग्याङ हिँडिसकेको छौँ। अब माथि गएर नि अलिक कुहिरो देख्ने हो कि भन्ने टेन्सन छ। अब अहिले चाहिँ कुहिरो चाहिँ कुहिरो आइरहेछ। केटा चाहिँ फोटोसुट छ यहाँ। आम्बो, सेल्फी किङ हो। ए ल जाम जाम जाम, सिक्लेसतिर चल्दिउँ अब माथि डाँडातिर है त। बाटो नि दामी छ है, टक्क टक्क होइन, ढुङ्गा ढुङ्गा छाएको। ए, जुत्ता चाहिँ फेरि पानी पानी यसरी निचाऱ्यो भने यहाँबाट पानी निस्किन्छ। हिजो त्यत्तिकै भिजेको जुत्ता आज त्यत्तिकै लगाएर आएको। ओ, घरहरू हेर्नुहोस् त्यहाँ। हँ? यताबाट जाने हो? ए, उताको बाटो अरे। ए, यहाँ त उतै रहेछ। यहाँ चाहिँ घर निर्माण कार्यक्रम हुँदै रहेछ। है, हामीहरू चाहिँ ढिलै सबजना घुमी भ्याइसकेको छ, हामी चाहिँ बल्ल बिस्तारै हिँड्दैछ हौ।
मुडमा हिँड्ने नि त अब।
हँ?
मुड छैन भने किन हिँड्ने?
ल बाटो पनि राम्रो छ। यत्रो भोटे कुकुर यार, भोटे कुकुर होइन भेना यो? आम्बो हेत, यसले हान्यो भने त प्याक हुन्छ होला त यार मान्छे त। आम्बो बाटो त मरद छ त यार। आइच सिधै हार्को राजा सिक्लेसी गीत सुन्दै हिँडेको छौँ बाटो बाटो, बवाल भाइब दिँदैछौँ। अब वेदर चाहिँ अलिकति खुल्लिँदै हुन्थ्यो है। ए भित्रभित्र सोल्टी पानी हान्यो है क्या त? आमा दामी धारा रहेछ रे यहाँ, एक पानी खाएर जानुपर्ने हुन्छ। मूल धारा हो हजुर, माथि छ, माथि छ अरे, तर थोरै खाइदिउँ यार, पानी दिनु सक्छ त। आब्बा फ्रिजको कस्तो छ पानी यार? अँ रेडी? फ्रिजको कस्तो छ पानी यार? अँ दबाइदेऊ त है, चिसो छ यार पानी नि चिसो, सबै चिसो यहाँको है। मौसम सिक्ले सफा राखौँ, नसके फोहोर नगरौँ, सही कुरो हो। ल लभली, उकालो चाहिँ बबालै छ। अब हामी चाहिँ यहाँबाट सिक्लेस पार्क जाँदै हो। यहाँबाट चाहिँ यो हामी बसेको होटल चाहिँ यहाँ मुनि। अझै हामी माथि माथि जाँदैछौँ। गर्मी भइसक्यो यार है, उल्टी गर्मी भएन? बिहोस हुनुभयो के भयो दाइ? बिहान गरी के भयो?
बिहान अलिअलि
ल गाइस, हामी चाहिँ हाफ हाफ आइपुग्यो होला है हिँडेर। बाटो फेरि डेन्जर छ। सोल्टी कस्तो छ बाटो? आम्बो, that's a Sikles view है। ओ my God, अब लगभग आधी जति, आधीको हल्का छैन अरे हो। अँ पुग्न लाग्यो। त सिक्लेस चाहिँ यहाँबाट पनि देख्दो रहेछ। यहाँ दिदी भेना दौड्यो दौड्यो दौड्यो। आम्बो माथि गएपछि कस्तो भ्यू देख्छ भन्ने कुरो हो। अँ यार यहाँ बबाल बबाल बोका रहेछ यार। आम्बो हँ
यसलाई भन्छ च्याङ्रा।
च्याङ्रा हो यो?
बोकै बोका त।
ए च्याङ्रा हो यो? आम्बो ल
हिमाली भेगको बाख्रालाई च्याङ्रा भनिन्छ।
हिमाली भेगको बाख्रालाई च्याङ्रा भनिन्छ, बोका भनिँदैन सोल्टी।
पहिला बाख्रालाई जानु दिउँ।
बोकाहरू चाहिँ यसोहरूलाई भन्छ, सबै बोकै बोका यता यता बोका।
पहिला उहाँहरूलाई जान दिउँ होला है, उहाँहरूलाई जान दिउँ पहिला हामीले।
उहाँहरूलाई
कता माथि जाने है?
जानु जानु।
दामी रहेछ। गयो गयो गयो। बाजे चाहिँ यहाँ सिट्टी फुक्दै हिँड्नु भएको छ, बाख्रा दबाउनु भयो होला। पहिला चाहिँ हामीलाई बाख्राले जा भनेर अरे यहाँको। डेन्जर छ त सोल्टी त यार। ओइ यो त कत्रो बढेको त है। सोल्टी एउटा लाने हो त है, यो ठिक्क छ है। पाठा बुक त कति केजी छ? लग्यो सोल्टीले।
बाख्रा थुप्रो रहेछ त।
बिचरा दाइ उहाँ तलबाट बोक्दै आउनु भएको छ है। हजुर कतिवटा छ अङ्कल यो? कतिवटा छ यो? 30वटा जति।
ज्यादा होला नि हौ, त्यहीँसम्म छ त।
हो त्यो चाहिँ डेन्जर रहेछ क्या। यहाँ हेर्नु सिक्लेस हेर्न जानु लाग्नु भयो पार्कतिर माथि? ए ल यहाँ हेर्नु सिक्लेस पार्क रे, हामी सिक्लेस पार्क गर्नुभयो। 30वटै पुग्यो? आमा दाइले चाहिँ 30वटा बनाइदियो। यत्रोलाई कति जति पर्छ अङ्कल? यत्रोलाई कति जति पर्छ?
ए बाबु पर्छ 17-18 हजार पर्छ।
ए यसको 17-18 हजार पर्छ अरे यार। यसको 17-18 हजार दाम।
एकदम राम्रो जडीबुटी खाएको हुन्छ, त्यही भएर चाहिँ यसको टेस्ट पनि एकदम फरक हुन्छ तलको बाख्राहरूभन्दा। जडीबुटी खाएको, चिसो ठाउँमा हुर्किएको, त्यही कारणले गर्दा।
ओइ बा खतरा रहेछ त्यहाँ। तर यसो भूत लाउनलाई त गाह्रो हुन्छ होला यार, भूतले बाक्लो रहेछ।
है?
अब तलतिर बाख्रा यति भुत्ला हुन्न।
हुँदैन।
गर्मी हुन्छ। यहाँ चाहिँ सिजन अनुसार चिसो भएको कारणले गर्दा यिनीहरूको शरीरले नै त्यही अनुसार भुत्ला उत्पादन गर्छ।
उमारिदिन्छ। ल बाबा।
त्यही भएर हामीले यसलाई च्याङ्रा भनिन्छ।
भाषामा बाख्रा धपाउँदैछ गाइजहरूले। ल भन्नु त दाइ। याला याला।
याला याला भनेको जम जम भनेको।
याला याला।
नेपाली भाषा होइन, साउदी भाषा।
ए, साउदी भाषा हो। गुरुङ भाषा नि? यही यही हो। यसो मासु मिठो छ भन्दा के भन्छ सोल्टी?
चिसा बेले।
चिसा बेले। यही यही।
स्वाद बेले।
स्वाद बेले। बेले भने चाहिँ मिठो। बेले भने चाहिँ मिठो। धेरै।
स्वाद भनेको स्वाद छ।
सवा भनेको चाहिँ मिठो।
ए, सवा। बेले सवा।
बेले सवा मु।
बेले सवा मु।
मु अनि तम।
बेले सवा मुतम।
मु भनेको चाहिँ प्रेजेन्ट टेन्स भयो।
मासु। ए।
अब तम भनेको चाहिँ अब फ्युचर टेन्स भन्नाले अब हुनेवाला।
बेले सवा मुतम।
राम्रो हुन्छ।
Lovely, lovely Gurung words. बेले सवा मुतम। कान्छा, याङ्की। यसले त हान्छ होला यार मलाई नि यार। ल गाइस, आइपुग्यो सिक्लेस। Sikles Park. Welcome to Sikles Park. ल गाइस, पार्क आइपुग्यो होइन। अब हुस्सु ला भएर अब खासै हिमालहरू देख्न पाइएन है, केही छैन, त्यही पनि रमाइलो लाग्यो एकदम। दाइहरूले चाहिँ भन्नुभयो कहिले रे अङ्कल देख्ने चाहिँ एकदम हुस्सु? ए, चैत वैशाखतिर।
हुन्छ क्या, जताततै सब देख्ने।
हजुर।
सिनसँग हामी सेल्फी हान्नु पाउँछ।
तर केही छैन।
अहिले त यही बाख्रासँग सेल्फी हाने मात्रै हो।
बाख्रा आएर बसेको रहेछ, च्याङ्रा रे यहाँको, च्याङ्रा भन्छ होइन?
बाख्रै हो।
बाख्रै भन्छ होइन? लेखाली बाख्रा। ल, किन हो त नि यहाँ चाहिँ बसिरहेको यसरी? चिसो भयो भएर नका?
होइन, एकछिन यसो
रेस्ट गरे हो तलबाटै, हामीसँगै हिँड्दै आएको तलबाट, त्यही भएर यहाँ रेस्ट गरे अरे। अब एकछिनपछि चाहिँ चर्न जान्छ। उता भैँसी नि रहेछ त, भैँसी यत्तिकै छोडिदिनुहुन्छ हो?
भैँसी त आफै चराउँछ, जान्छ।
ए, आफै आउँछ भैँसी? अनि घर चिन्छ यहाँले आफूले?
चिन्छ।
ए।
जता गए नि आफ्नो घर त आइहाल्छ नि।
ए, ल, गुड भैँसी रहेछ है सबैजना। ल, हाम्रो यहाँ चाहिँ
गाई भैँसी सबै आफै चराएर आउँछ।
ए, तपाईँहरू चाहिँ कुन गुरुङ?
हामी?
हजुर।
हामी यहाँ धेरै गुरुङ छ।
कुन गुरुङ?
घोथाने गुरुङ छ।
ए।
अब क्रम्चे, घिके, घोला, धेरै छ यहाँ।
हजुर। कति घर छ अरे टोटल यहाँ?
यहाँ उहिले हाम्रो बाउ जिजु बाजेले नामाकरण राखेको 700 सिक्लेस भन्छ।
हजुर, हजुर। ए, अहिले चाहिँ?
अहिले 700 त बजारै झरिसकेको छ।
ए, भनेपछि धेरै छ अहिले चाहिँ?
यहाँ अहिले झन्डै 600 घर जति होला।
ए, सिक्लेसबाट बजार गएको, सरेर, बसाइ सरेर।
यहाँभन्दा, गाउँभन्दा धेरै त बजार झरिने।
ए।
जति हुने खाने लाउरेहरू त सब बजार झरिने। यहाँ त हामी जस्तो च्याउरेहरू हो क्या।
के च्याउरे भन्ने?
हालो जोत्ने, जोतेर खाने हामी हो क्या।
हामी नि गोर्खाको गुरुङहरू हो के।
गोर्खा के गुरुङ हो तपाईँ?
म तोर्जे गुरुङ हो।
तोर्जे?
हजुर, चिन्नुहुन्छ तोर्जे गुरुङ?
तोर्जे।
तोर्जे लामा?
तोर्जे होइन, लामा होइन, तोर्जे गुरुङ। हजुर।
जात पनि हुन्छ नि।
तोर्जे गुरुङ हो हाम्रो चाहिँ।
गोर्खा हो?
हजुर, गोर्खा।
गोर्खा त खुलाल पनि छ त।
खुलाल, लामसिङ, अनि के भन्छ अरे, लामा, लामिछाने, घोन्डे सबै छ। धेरै उते छ।
त्यहाँ खुलाल धेरै नै छ गोर्खामा।
छ, छ।
म नि खुलाल हो।
ए, तपाईँ खुलाल गुरुङ?
भनेपछि त्यहाँ मेरो चिन्ने मेरो भाइ छोराहरू धेरै छ।
ए।
कोही काठमाडौँ छ।
ए, तपाईँहरू काम चाहिँ के गर्नुहुन्छ त यहाँ?
हामी त किसानै भनौँ।
किसानै हो? ए।
यही अलिअलि यसो बाख्रा पाल्ने।
ए, यो सबै तपाईँहरू बाख्रा हो र?
यसो मलसल बनाउने, किसान गर्ने।
ए, मोटरसाइकल पनि बनाउनुहुन्छ यहाँ? ए, ग्यारेज?
ग्यारेज छैन यहाँ।
ए, मोटरसाइकल भन्नाले बाइक?
बाइक।
बाइकहरू बनाउने?
बनाउने छैन यहाँ।
ए, ए।
यहाँ कतै अब त्यो भाँचेको यताउता त वेल्डिङ त गरिदिन्छ।
ए।
तर त्यो भित्रको मेसिनको काम ग्यारेज।
ए, विशेष काम भनेको यहाँ चाहिँ किसानै हो है?
किसान हो।
ए, हाम्रो त्यो पनि सबै किसानै हो। हामी सबै।
रहेछ, त्यता पनि धेरै किसानै रहेछ।
हामी नि सबै खेतीपाती गर्ने नै हो। खेत रोपेर आएको हामी नि मजाले।
हो।
धान रोपेर आएको हो।
मैले पुगेको छु गोर्खा।
ए।
किसान त गर्ने रहेछ उता पनि।
हाम्रो त्यो पुरै किसान हो।
बनाएको अर्को नि खाने रहेछ।
अनि?
हामी पनि यहाँ आफूले बनाएर अर्को नि खान्छ।
हामी नि आफूले बनाएर धेरै भएको अलिअलि बेचबाच गरेर त्यसरी नै जीवन आर्जन गर्छ हाम्रोतिर नि।
कोहीको अलिअलि बेच्छ, कोहीको नपुगेको अलिअलि
किनमेल, त्यस्तै गर्छ हामीले।
ए, गोर्खाको हो बाबु?
हजुर।
तोर्जे।
तोर्जे गुरुङ, हजुर।
तोर्जेमै। तोर्जेमा गुरुङ भएपछि गुरुङ भाषै बोल्नुपर्छ क्या। अलिअलि भाषा फरक हुन्छ।
हजुर, हजुर।
है, सिक्लेसको भाषा अलिक फरक हुन्छ।
हजुर।
गोर्खाको यहाँ मानमा, यहाँ उहाँ ताङजिङको फरक हुन्छ, यही पार्जे गाउँको फरक हुन्छ।
हजुर, हजुर।
लयमा अलिअलि अलिअलि फरक हुँदै जान्छ।
तर गुरुङ भाषा चाहिँ बोल्नु पर्यो।
गुरुङ भाषा बोल्नुपर्छ।
हजुर, हजुर।
आफ्नो भाषा त बोल्नुपर्छ नि।
जोगाउनु पर्यो नि, होइन?
आफ्नो भाषा जोगाउनु पर्छ, बोल्नुपर्छ।
हजुर, हजुर।
आफ्नो कल्चर, के भन्छ, आफ्नो पोसाकहरू बिर्सिनु हुन्न।
त्यही भएर बाजेले भाङ्रा लगाएर आउनु भएको।
हो, यो त हाम्रो पुर्खाको पोसाक।
हजुर, हजुर।
भाङ्रा अहिले त यी यस्ता लाएर पो भाङ्रा, भोटो, कछाट, अनि आस्कोट।
हजुर, हजुर।
अनि पारेर ढाका टोपी अथवा कालो टोपी, नेपाली हो नि त हामी त।
हजुर, हजुर।
ट्याक्क लाएर हिँड्यो भने त्यो हाम्रो पोसाकले सुहाउँछ क्या।
हजुर।
त्यो हुन्छ।
अङ्कलले धेरै राम्रो सन्देश दिनुभयो, होइन? पोसाक हाम्रो कल्चरलाई हामीले जहिले पनि झल्काउनु पर्छ, होइन बाजे? लु, हाम्रो स्टार्टिङ भइसक्यो केटाहरू, उहाँ गुरुङ ड्रेस लाउनु थालिसक्यो। लगाइसक्यो, हामी सबैजना गुरुङ ड्रेस लाउने अहिले एकछिनमा।
ठिक छ।
हुन्छ, धन्यवाद है।
चिया चुरोट तै थुमा?
पर पर के चाहिँ खाइमु?
भर्खरै चाहिँ खाऊ।
के चाहिँ बा फक्रेसे थुमला, बाउमै धुएर चाय थुमला, पाइ थुमला, तो के चाहिँ खबा आसु।
रिमा थुमा थु के? रिमा थुमा थु भन्न बाबु।
रिमा त जसले पनि थुम्छ नि, हो बाबु?
रिमे, रिमेम, रिमेम यही विषयमा थुयाम न वा।
हो, गुड बाबु। रिमा यहाँ म्या कति मिले थुयाम वा।
यो बाजेको नाम के? सिक्लेस गाउँको बुढो हो, बोको बाजे हो।
अनि मेरो आनी बानी सब फेरि आफ्नो बुढो त्यहाँ छ, बुढोले थाहा पाएर मार्ला। आफूसँग बोको भइदियो मलाई। ननन कुरा गर्छ।
बोको बाजे भन्नु है।
थाहा नहुने मान्छेले थाहा हुने कुरो गर्छ। यो दुइटा के भयो होला भन्छ अर्कोले, त्यो भन्नुहुन्न।
बोको बाजे।
त मान्छे बोकै त हो, केटा भन्ने मान्छे सबै बोकै त हो।
सबै बोकै त।
हो नि। पासी त कोही पनि हुँदैन, बोकै हुन्छ।
होइन, बाख्राको बोको।
बाख्रो बोकेर भ्या गर्छ।
होइन, हार बाजे एकदम गुड लाग्यो, गुड लाग्यो, गुड, एकदम भेरी भेरी गुड। ल, अब चाहिँ हामी अब चिया खान्छौँ। ए, भाङ्रा, आमा, भाङ्रा त म लाएर हिँडेको रहेछ। को हो? ल, अब चाहिँ हाम्रो चिया नि रेडी भएछ। ए, चिया, कफी। अब हिउँ चाहिँ यही हो अरे, अब यहाँभन्दा धेरै देख्दैन अरे। चाहिँ यहाँ चट्ट सोझो सोल्टी काजी, होइन? ल, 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 स्टार्टिङ हुँदैछ हाम्रो यता। सोल्टी कच्छर लगाइसकेको छ। कच्छर चाहिँ भएन कि क्या हो? ल गाइस, हाम्रो चाहिँ कफी है, ब्ल्याक कफी विथ सोल्टी, होइन? चट्ट लगाएर कफी खाँदै एन्ड सिक्लेस सिक्लेस भ्याली होइन चट्ट। ल सोल्टी हामी त लिकिसक्यो है कफी। ल यहाँबाट चाहिँ चट्ट आनन्द तरिकाले होइन हावा नि खाने हो, चट्ट कफी नि खाने हो। त्यसपछि अब होप अब यो बादल चाहिँ सबै उडाएर, बादल के अरे यो हुसु उडाएर डाँडातिर लगिदिएर हामीले छ्याङ्ग देखेको हुन्थ्यो। सबै हाम्रै हो। ल उता सोल्टी फेरि यहाँ टिकटक प्र्याक्टिस छ उता।
टिकटक।
ल दिदी भेना चाहिँ उता छ। त्यो कुर्ची नै यता लिएर आएर बस्ने नि। छैन जुगा यहाँ कहाँ छ र जुगा? जुगा त हिजो खाइहाल्यो नि। हो घारीमा नराख्ने खुट्टा त यार। आइया टाइटमा छिर्नु छिरेन नि जुगा। यो नि दाइको कट्टु, ए दाइको पाइन्ट हो यार, बिचरा ढोस्दै बनाइदियो यार। लन्ड्री दिएर यो यहाँ त उति भएको यार। हिजो जुगाले यहाँ तिग्रामा टोएको ब्लड आइरहेको थियो क्या, त्यसपछि अनि यहाँ लागेको हो। हेत्तेरिका। ल गाइस एकदम बवाल फिल भइरहेको छ। अझै यो वेदर देख्न पाए कति रमाइलो हुन्थ्यो है। उहाँ अङ्कललाई चिया खा भनेको, हामीले चिया खानुहुन्छ भनेको चिया खानुहुन्न अरे। उहाँ चाहिँ के खानुभयो अरे अघि? चिया खानुभयो अरे। चिया खाएर भात खाएर आइसक्नु भएको अरे उहाँ चाहिँ। त्यही खानु मान्नु भएन। उहाँ बाजेसँग मिठो गफ गरेँ मैले, सर्ट भिडियो पनि बनाएको छु एउटा। सिक्लेसको ब्युटिफुल जुगा, यस्तो जुगा त हामीले कतिवटा मारे मारे है सोल्टी हिजो। खाइदिउँ कि यसलाई त?
खाइदिने ल्याम्म।
त्यो हाल त चियामा मेरो मा खाइदिन्छु यसलाई मैले।
घोलेर खाइदिनु।
ल गाइस हामी चाहिँ माथिको सिक्लेस पार्क भन्दा नि माथि डेन्जर दामी चोरमा आइसकेका छौँ होइन। यहाँ देख्न सक्नुहुन्छ गाई भैँसी होइन, सोल्टी, ए सोल्टीकै रहेछ। गाई भैँसी त्यहाँ भनेको यसले गर्दा सोल्टी यो म देखाउँछु जुम गरेर हल्का। सो देख्न सक्नुहुन्छ लैना भैँसी। आम्बो ल यो त आल खेलेर भर्खर निस्केको रहेछ यार। ल पिस ठाउँ, अति पिस ठाउँ है, देख्न सक्नुहुन्छ यहाँ। आम्बो अब एकछिनपट्टि यहाँ म दामी ड्रोन सट हान्छु। अब यो साइडमा चाहिँ हिमाल थियो अरे होइन, ए हिमाल छ अरे। अनि उतै भयो के नेचर चेन्जिङले गर्दाखेरि हामीले हिमाल चाहिँ देख्न पाएनौँ। हिमाल नदेखे पनि हामी खुसी नै छौँ होइन। पिस ठाउँ छ। सोल्टी how are you? Fine हो। ल हामी चाहिँ अब यहाँ बस्छौँ एकछिन, चिलमा आनन्द फिल लिन्छौँ अनि मिठो ड्रोन सट हान्छ है गाइस। अब ल गाइस खासै ड्रोन सट चाहिँ हान्न पाएन वेदरले गर्दाखेरि। सो अब यस्तै भयो है, केही छैन, त्यो पनि बवाल रमाइलो भयो। सो अहिले चाहिँ कन्डिसन यस्तो छ है। आमा फिल कस्तो भएको छ?
खतरा आम्मा दामी।
भेना फिलिङ्स गुड, बवाल हो। सोल्टी हाम्रो सोल्टीले बोकी फुलमा नाचेर हैरान गरिसक्यो यहाँ।
ए सोल्टी बुकी फुल।
त्यो कसलाई लगिदिने हो? जापान लगिदिने हो?
एकजनालाई दिन्छु म।
ल ल ल के हो यो?
औषधि हुन्छ क्या?
डाँठ खान्छ नि यसको।
डाँठ खान्छ हो, डाँठ।
लट्ठी होइन लट्ठी।
के हो यो खासमा चाहिँ?
तरकारी हो।
तरकारी हो?
सिस्नु यहाँ छ नि त।
ए सिस्नु चाहिँ हो।
होइन, ठुलो काँडा भएको चाहिँ।
ए नाम चाहिँ के हो यसको?
बोके फुल। काँडे।
यो त बोके फुल त हाम्रोतिर पनि हुन्छ नि।
हो यसो दबाई रे एउटा लेकमा पाउने जडीबुटी। के लाने सोल्टी?
डाँठ भाँचेर खाने कि डाँठ? त्यो डाँठ भाँचेर खाने कि कस्तो हुन्छ टेस्ट?
ए मर्लै फेरि।
कहाँ मर्छ नि त्यो खाइरह अब।
सोल्टी भो चेक नगर।
चेक रियल खान्छ क्या हो?
दबाई हो।
खाना।
है भेना माथि चढ्नलाई पनि गाह्रो, झर्नलाई पनि गाह्रो रहेछ रे। झर्दाखेरि त खुट्टै काम्दो रहेछ गाइस यार। त्यही ल गाइस हामी चाहिँ अब चट्ट लाएर सिक्लेस डाँडा घुमेर आएर अब चाहिँ हाम्रो खानपिन होइन, यति खाएर चाहिँ हामी चट्ट लाएर फर्किन्छौँ पोखरा है। एकदम थकाइ लाग्छ झर्दाखेरि त यस्तै गाह्रो हुँदो रहेछ। म त खुट्टा कामेर अझै यहाँ बसिरहेको छु। सो मैले चाहिँ फेरि हिजोकै लुगा लगाइछु। अब लड्दै पड्दै अब कति बल्ड्याङ खाँदै पुग्ने घर थाहा छैन। सो अब चाहिँ हामीले भात खाने प्रोग्राम स्टार्टिङ गर्नुपर्ने हुन्छ। अब चट्ट लाएर खाना चाहिँ यस्तो छ फेरि आजको। ल दन्काइसकेको छ, म पनि दन्काइदिन्छु अब। ल गाइस हामी चाहिँ खानपिन गरेर अब यहाँबाट निस्किन लागेको। अब एकदम रमाइलो लाग्यो होइन। अब म चाहिँ अब गाडीमा जान्छु, बाइकमा भनेको यस्तै हो, अब बाटो खराब छ। उता चिप्ले भन्ने ठाउँसम्म चाहिँ म होइन, हामी सबै तिन चारजना चाहिँ हामी बाइकमा जाने। सोल्टी निस्केको ल म। एकदम रमाइलो लाग्यो होइन, राम्रोसँग बिदाबारी पनि भयो, एकदम खुसी लाग्यो। नेक्स्ट टाइम आउँदैछु अब होइन, आउँछु। अब भ्लग चाहिँ बाटोमा बनाइदिनँ होला, कता कता बनाइन्छ।
बनायो भने बनायो, अब बनाएन भने चाहिँ भ्लग आजलाई यहीँ इन्ड गर्छु होइन। सायद बनाउनु चाहिँ बनाउँछु होला। घोडा त यार घर जाने बेला आएको देखियो त हौ। आम्बो घोडा। गाइस पानी पऱ्यो यार, अब बसतिर चल्दिनु पऱ्यो अलिक चाँडो चाँडो। बस जानलाई चाहिँ रेडी भइसकेछ होइन। पानी पऱ्यो, बबाल पानी परिरहेको छ। ल हामी चाहिँ अलि अगाडि नै आइयो होइन, अब हामी चाहिँ बसमा आइयो होइन। त्यसपछि अनि केटाहरू चाहिँ उहाँ आउँदैछ। अनि अस्ति बिग्रेको बाइक चाहिँ हाम्रो बल्ल केटाहरूले गाडीमा हालेर लिएर आउँदैछ। आमामा जन्ती लिएर आएको छ यार। त्यही सिक्लेस एकदम रमाइलो, तर कसम आउनलाई त यस्तो भेजा बाटो त खत्तम छ यार। चाँडोभन्दा चाँडो बाटो चाहिँ बनाउनु होला, सायद अफ सिजन भएर नि होला। Welcome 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 सिक्लेसी। सोल्टी welcome है सिक्लेसी। खोइ त बुलेट? कता? ए ल है, हाम्रो बाइक प्लस गाडी मिक्स। ल यात्रा कस्तो हो? आमामामामामामामामा। थैट, यस्तो बिजोग तरिकाले ल्याउनु पर्यो बाइक। भाडामा बाइक लिँदाखेरि चाहिँ के भन्न चाहन्छु सोल्टी भन्दै त? भाडामा बाइक लिनलाई के भन्न चाहन्छु भन्दै त?
भाडामा बाइक लिनेलाई के कस्तो
भन्न चाहिँ भाडामा बाइक लिँदै हुनुहुन्छ भने कस्तो बाइक लिन चाहनुहुन्छ भनिदिन्छ
अलिक कन्डिसन राम्रो भएको एकदम।
यो बाइक कस्तो थियो अरे?
खटारो बाइक
कोस्टा। यो बाइकलाई चाहिँ लगेर सिधै ग्यारेजमा हुलिदिने हो होइन सोल्टी? ल सेफली है सेफली। अब चाहिँ हामी एकछिन पोखरा पुग्छौँ अब एकैचोटि। तर कसम यार बाटोमा त यस्तो गाह्रो बनायो कि बस आम्मा बाटो कसम यार। कस्तो असार साउनमा चाहिँ कोही पनि नजा हुन्छ यार कसम भनेको है सोल्टी। असार साउनमा
ल झरीको बेला त यस्तो बाटो
होइन कसम होइन। सिक्लेस एकदम भेरी गुड छ, तर बाटो चाहिँ कसम नजाँदा बेटर यार। आम्मा हो कसम। ल गाइस हामी चाहिँ पोखरा आइपुग्यो होइन, बाइक लिएर नि आइयो, मान्छे नि आइयो। अनि सोल्टी कस्तो भयो यात्रा पोखरासम्मको? अब चाहिँ हामीले बाइक झार्नु पर्ने अवस्था अब। आमा कसरी झार्ने बाइक अब? सोल्टी कसो भयो तिमीलाई? सिक्लेस is very good, बाटो is very bad होइन सोल्टी? सिक्लेस त फेरि बबालै हो नि होइन, बाटो पो खराब त।
बाइकले धोका दियो।
कसरी झिक्ने? ल ल ल काँधमा बोक्नु त होला नि त्यसलाई अब। ल गाइस भर्खर रेस्टुरेन्ट आइपुग्यो होइन, सोल्टीको घर आइपुग्यो। अब चाहिँ अब सिक्लेसको हावा अलिकति चिसो होइन, बाटो अलिक चिसो, अनि पानीले औडा कुटेछ, त्यही भएर यहाँ दिदीहरूको पसलको तातो झोल मोमो, झोल मोमो खान आएको। अब टक्क झोल मोमो खाएर चाहिँ अब फ्रेस भएर एकैचोटि सोल्टी कहाँ सुत्ने रे अब? ए हो,
नाम के हो भन्नु?
यहाँको तातो झोल मोमो खाएर घप्पै सुत्न जाने गाइस। अब झोल मोमो हेरौँ कस्तो बनाइरहेको थियो, बफमा भनेको है हामीले। ल हाम्रो चाहिँ अब चट्ट झोल मोमो रे, झोल छुट्टै मोमो छुट्टै छ। यहाँको चाहिँ एउटा स्टाइलिक होला नि यहाँको होइन सिस्टम यसरी। यो नि सजिलो भयो नि त, मोमो अचारसँग डुबाएर खानु मिल्यो, झोलमा हालेर खानु मिल्यो होइन। अब गाइस यस्तो यस्तो सिस्टम रहेछ हो। अनि यति खाएर चाहिँ अब हामी जाने। भेना आउनु भयो, आउनु भेना, ट्याक्क आउनु भयो। ल म भेना हो। झोल कतापट्टि बस्नु यता? चाख त सोल्टी कस्तो छ? बुट्टो हो।
नुन ल्याइदिनु।
हो, नुन लाएन मुठी याद हो।
मासु बनाउँछ होइन
हड्डीको झोल।
हामी त हड्डी नि हुन्छ।
ल guys, that's end of my video. के भन्न नि आएन, इङ्ग्लिसै बिर्सेँ यार। ल गाइस, अहिले भात सात खाएर चाहिँ म त ढल्लिसकेर चाहिँ भिडियो इन्डिङ गर्ने बिर्सेछ। अघिल्लो भिडियो राम्रोसँग इन्डिङ गर्न पाएन है।
हामी चाहिँ सिक्लेस बबाल रमाइलो भयो सोल्टी होइन? सिक्लेस बबाल भयो, फ्याँक भयो, कसम खुट्टा नि चलेन, ढाड नि चलेन, केही नि चलेन। म चाहिँ सुतिसकेको थियो, बिर्सिरहेको रहेछ भाइ एन्डिङ गर्ने नै। ओ भाइ स्कुटर चाबी, ओ सोल्टी स्कुटर चाबी होला। सो अलिक टाइमको कुरा गर्नु पर्दाखेरि चाहिँ चट्ट 10 बजेर 10 मिनट गएको छ है। म चाहिँ ढलिसकेको अनि सिक्लेस एकदम बबाल लाग्यो, बाटो चाहिँ एकदम खराब होइन, चाँडोभन्दा चाँडो बाटो चाहिँ बनाउनु पऱ्यो। यही हो गाइस, तो बबाले रमाइलो भयो। See you guys next vlog, bye bye.